के को लागि भन्ने नै होइन, यो प्राकृतिक सम्पदा र छ नि हरेक चिजको छ नि पर्यटकीय स्थलले भरिएको बौद्धिक सनातन धर्म सहितको जुन हिजो छ नि यत्रो मेडिसिन र छ नि हस्पिटलहरू नहुँदा त हिजो जडीबुटी र तपाईँको वन जङ्गलबाटै छ नि बुटीहरू ल्याएर छ नि उपचार गरिन्थ्यो नि त भनिन्छ नि। अहिले बल्ल छ नि यिनीहरूले छ नि बल्ल आँखा खोले, त्यत्रो छ नि छटपटेर जसलाई पीडा परे हुन्छ उसलाई थाहा हुन्छ। त्यो भएर छ नि म यहाँ आएर छ नि शिवशक्ति बाबाको जुन आश्रममा छ नि आउँदाखेरि छ नि स्वर्गमा आएको जस्तो हुन्छ। मान्छेले पत्याउनु नपत्याउनु मलाई चाहिँ विश्वास छ। त्यो भएर छ नि नपत्याउनेले पत्याउँदैनन्, जे पनि कुरा काटेर हिँड्छन्, कुरा काटेन भने अगाडि छ नि आवाजहरू पनि जाँदैनन् होइन। त्यो भएर म यत्रो आवाज र छ नि यत्रो सुझाव दिइरहँदाखेरि मलाई पनि टिका टिप्पणी धेरै आउँछन् क्या, त यो त्यो त्यो भनेर छ नि यो र त्योमा जाने होइन कि वास्तविक छ नि हामी मानव भएपछि के गर्ने र मानवता छ नि कसरी बोकेर जाने भन्ने विषयमा चाहिँ नि हामीले विशेष ध्यान दिनुपर्छ।
हो।
त्यो भएर चाहिँ नि संसार विश्वासमा अडेको छ क्या, संसार विश्वासमा अडेको छ र संसार हेर्ने हो भने हरेक ठाउँको छ नि आफ्नो आफ्नो मौलिकता र छ नि आफ्नो आफ्नो पहिचान र सम्पदामा तपाईँको रोमलिएको छ। त्यो भएर छ नि नेपालको प्राकृतिक र नेपालको चाहिँ सम्पदाहरू छुट्टै किसिमको छ क्या।
सानुजी नमस्कार।
धन्यवाद पत्रकारज्यू।
यहाँ आज के को लागि लेटाङ आउनुभएको छ?
के को लागि भन्ने नै होइन, यो प्राकृतिक सम्पदा र छ नि हरेक चिजको छ नि पर्यटकीय स्थलले भरिएको बौद्धिक सनातन धर्म सहितको जुन श्री श्री डाक्टर शिवशक्ति बाबा हुनुहुन्छ, उहाँको 26 गते धेरै भक्तालु र धेरै छ नि महागुरुहरू मोरङ जिल्लाको लेटाङ 9मा आउँदै हुनुहुन्छ। र यो छ नि एउटा के भनेदेखि त तपाईँको भव्य समारोह र भव्य स्वागत र छ नि हाम्रो पहिचान सम्पदा र धर्म नै चाहिँ लोप हुनु खोजेको अवस्थामा सुजन पुर्बछाने जहाँ कि शिवशक्ति बाबा उहाँले छ नि तपाईँको छ नि हड्डी खिएको, नसा च्यापिएको, तपाईँको छ नि मान्छे तपाईँको छ नि डिप्रेसनमा गएको होइन, बालबच्चा नभएका यी सबै चिजहरू छ नि हस्पिटलबाट नभएका, मेडिसिनहरूबाट नभएका छ नि हस्पिटलबाट छ नि तपाईँको ल अब तपाईँको उपचार हुँदैन भनेर जब शिवशक्ति बाबा कहाँ आउँछ यहाँबाट छ नि धेरै बिमारी पनि ठिक भएर गएका छन्। भाग र जसको कुरामा छ नि यहाँ छ नि तपाईँको आयुर्वेदिक पद्धतिबाट छ नि सुगर प्रेसरहरूको पनि छ नि उपचार गर्छ होइन। त्यही भएर शिवशक्ति बाबाले यो जनचेतना र यो तपाईँको सन्देशमूलक र गुरुहरूलाई पनि छ नि निमन्त्रणा गरेको हुनाले यी तपाईँले देख्नुहुन्छ हाम्रा छ नि
हजुर
झाँक्री गुरुबा प्रकाश भुजेल, यस्तै गरी बाबा तपाईँको मोहिनी अनि बाबा त्यो हारती लगायतका काली बाबाहरू र मुख्यमन्त्री यहाँका तपाईँको माननीय श्री बस्नेतज्यू लगायत धेरै धेरै आउँदै हुनुहुन्छ।
हजुर।
त्यो भएर छ नि यसको लागि छ नि मेरो एक किसिमले यो जुन जाँतेलाई पर्यटक स्थल बनाउँछु भनेर जुन आवाज दिएको छ शिवशक्ति बाबाले, र अर्को कुरो सुजन पुर्बछाने हामी 13 दिने दाजुभाइ पनि हौँ। त्यो भएर छ नि यो कार्यमा मैले जहिले सकेको तन मनबाट छ नि मैले सहयोग गरेको छु। म प्रत्येक उसमा छ नि शिवशक्ति बाबाको छ नि प्राङ्गणमा छ नि आएर आशीर्वाद।
तपाईँ त शिवशक्ति बाबासँग अस्ति धनकुटा पनि पुग्नुभयो होइन? अनि यहाँ अहिले अस्ति धेरैचोटि यहाँ आएको हामी देख्छौँ, तपाईँ आइरहनुहुन्छ। खासमा तपाईँ चाहिँ साँच्चै नै तपाईँ आफ्नो 13 दिने दाजुभाइ भन्नुभयो, 13 दिने दाजुभाइको नाताले आउनुभएको हो कि साँच्चै नै उहाँको शक्तिले यत्रो जनमास अहिले देखिँदैछ? लगभग यो जनमासमा कति भोलि आउने कार्यक्रमको लागि चाहिँ कहाँ कहाँबाट आउँदै हुनुहुन्छ, को को आउँदै हुनुहुन्छ? यो जनमास चाहिँ कति सयको हुन्छ कि हजारको हुन्छ, के अनुमान गर्नुभएको छ यहाँले?
होइन, पत्रकारज्यूले राम्रो प्रश्न गर्नुभयो। एउटा कुरा के हो भने तपाईँको आफ्नो जुन दिएर दिने दाजुभाइ भन्दा पनि अहिले देश नै सङ्कटमा भएर मेची महाकाली यो ज्यानै राष्ट्रलाई दिइराखेको छ। र यसमा छ नि शिवशक्ति बाबा जुन मेरो छ नि दाइ हुनुहुन्छ, उहाँको आशीर्वाद र छ नि उहाँको उसलाई तपाईँको छ नि आशीर्वाद लिने गरेको छु क्या। त्यो भएर म यहाँ लेटाङमा आउने गर्छु।
ल, धन्यवाद तपाईँलाई। अनि अहिले धेरै ठाउँ आयुर्वेदिक औषधि उपचार भनेर देखिन्छ, ठुल्ठुला राष्ट्रले, सरकारहरूले, प्रदेश सरकारले, केन्द्रीय सरकारले, स्थानीयले के अरे यो औषधि उपचार भनेर चाहिँ झार जडीबुटीहरूलाई प्राथमिकता दिएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ, यहाँ शिवशक्ति बाबाले पनि झारफुक उहाँले फुकफाक मात्रै गर्नुहुन्छ कि यो झारफुकलाई पनि अगाडि बढाउनु भएको छ कि उहाँले औषधि उपचार घरेलु औषधिहरू नै गर्नुभएको छ कि के बुझ्नु भएको छ यहाँले?
होइन, तपाईँको छ नि हिजो हाम्रो जिजु बाजुको पालादेखि नै तपाईँको छ नि जडीबुटीहरू हामीले पनि हिजो भैँसी गाई बाख्राहरूको खुट्टा भाँचिँदाखेरि होइन काम्रो लाउँथ्यो क्या, खयरको काटेर खयरको छ नि लेप लगाएर छ नि काम्रो बान्थ्यो होइन, बाँसको उसले छ नि मजाले बान्थ्यो, चल्नै दिन्थेन होइन।
हजुर
हिजो छ नि यत्रो मेडिसिन र छ नि हस्पिटलहरू नहुँदा त हिजो जडीबुटी र तपाईँको वन जङ्गलबाटै छ नि बुटीहरू ल्याएर छ नि उपचार गरिन्थ्यो नि त भनिदिन्छ नि।
हो
अहिले बल्ल छ नि यिनीहरूले छ नि बल्ल आँखा खोले, किनभने हाम्रो जडीबुटीले धनीको देश छ, प्राकृतिकले धनीको देश छ, सौन्दर्यले भरिएको देश छ। त्यो भएर छ नि अहिले सबैको बाल्यकालदेखि नै छ नि शिव भोलेनाथको छ नि तपाईँको छ नि आत्मामा गएर होइन शरीरमा छ नि उहाँहरूले छ नि अब उहाँहरूले देख्नुहुन्छ र यो यो विधिबाट चाहिँ उपचार गर्नुहुन्छ भनेर जङ्गलको जडीबुटी ल्याएर उपचार गरेर चाहिँ ठिकै भएको छ। त्यो भएर चाहिँ नि कतिले त पत्याउँदैनन्, तर म चाहिँ पत्याउँछु। किनभने तपाईँको रामधुनीमा 108 छ नि सम्मान पत्र शिवशक्ति बाबालाई छ नि सम्मान गरिरहँदाखेरि 6 बजे म जाँदाखेरि बाटोमा चाहिँ तपाईँको मैले पनि के के चिजहरू देखेँ क्या। किचकन्ने छैन भन्थ्यो, मैले किचकन्ने प्रत्यक्ष देखेँ भनिदिन्छ नि। यो तपाईँको छ नि सम्भोग र छ नि जब छ नि त्यो बिरमसान किचकन्ने भूत भन्छन् नि, उनीहरूको हिँड्ने बेलामा आफू चाहिँ टक्क गएर छ नि जम्का भेट भएपछि देखिन्छ। त्यो यो तपाईँको अहिले त जब अब जताततै छ नि गाउँले भरिसक्यो होइन, त्यो भएर चाहिँ नि अहिले चाहिँ नि केही छ नि तपाईँको टेक्नोलोजी जमाना र 21औँ शताब्दी भनेर छ नि तपाईँको पत्याउनु खोज्दैन। जस्तो म चाहिँ पत्याउँछु, किनभने हिजो तपाईँको म 2050 सालमा काठमाडौँ बस्दाखेरि धेरै पखाला लागेको थियो क्या मलाई। मैले जति मेडिसिन दबाई ल्याएर खुवाउँदाखेरि खाँदाखेरि तपाईँको चाहिँ खाएको 5 मिनटसम्म ठिक हुने, 5 मिनटपछि ठिक नहुने। त्यसपछि एकजना बज्राचार्यले मलाई मोह र तिल फुकेर ल यस्तो यस्तो भएको छ भनेर केरा र दही चाहिँ सुत्ने छ नि ठ्याक्कै निधारकै माथि राखेर सुत्नुहोस्, अनि कोहीसँग नबोलिकन गएर गेटमा राखेर तपाईँको छ नि त्यो केरा र दही खुवाइदिनु, जेले खान्छ त्यो खानेलाई नै जान्छ भनेर जब त्यो गरेपछि त्यति जुन विधि गरेँ त्यो विधि गरिसकेपछि मैले त्यत्रो पैसा खर्च गरेको थिएँ होइन।
हजुर।
त्यत्रो पैसा खर्च गर्दाखेरि ठिक नहुँदाखेरि मात्रै छ नि गएर छ नि भेटी दक्षिणा र चाहिँ तपाईँको छ नि त्यो मोह खुवाउने बित्तिकै मलाई चट्टै भयो क्या। म विश्वास नगर्ने, म त्यत्रो छ नि छटपटेर जसलाई पीडा परे हुन्छ उसलाई थाहा हुन्छ। त्यो भएर छ नि म यहाँ आएर छ नि शिवशक्ति बाबाको जुन आश्रममा छ नि आउँदाखेरि छ नि स्वर्गमा आएको जस्तो हुन्छ। मान्छेले पत्याउनु नपत्याउनु मलाई चाहिँ विश्वास छ त्यो
अब म तपाईँलाई अर्को प्रश्न गर्छु। यो शिवशक्ति बाबाको आश्रममा धेरै माताहरू यहाँ लट्टा भएको माताहरू अनि पुरा रुद्राक्षका माला लगाएर मासुहरू केही नखाइकन एकदम सादा भोजनमा मठ मन्दिरमा धुपबाती आरती गरेर बस्नुभएको माताहरू देख्नुहुन्छ। के यी माताहरू चाहिँ साँच्चै यहाँ बसेर माता उत्रिनु भएको छ, उहाँहरूको बिराम निको भएको छ जस्तो लाग्छ कि के सुन्नु भएको छ तपाईँले? तपाईँ त यहाँ आइरहनुहुन्छ।
होइन। सत्ययुग र जुन सत्ययुगको पालामा जुन पृथ्वीमा जुन उहाँहरूले जुन हामी जस्तै मनुष्य भएर कार्य भएको थियो नि, त्यही भएर छ नि अहिले कलियुगमा छ नि सत्ययुग नै अब यो कलिपछि त सत्यको ऊ छ नि त, त्यो भएर छ नि त्यो जुन माताको जुन लट्टा आएको छ नि त्यो बनाएर ए यसरी हुन्छ भनेर आएको होइन क्या, उहाँहरूलाई छ नि भगवान्ले नै छ नि त्यो दिएको हो क्या।
अनि धेरै मान्छेहरूले त भन्नुहुन्छ फल्ना गुरुको जस्तो लट्टा बनाउने अनि गुरुमाको जस्तो लट्टा बनाउने भन्नुहुन्छ कि यो लट्टा बनाउँदा चाहिँ यो हुने हो कि आफै आउने लट्टा? तपाईँलाई के लाग्छ यसमा जट्टा
होइन। त्यो भगवान्ले दिएको भनिसकेँ मैले होइन, दोहोऱ्याएर यो कुरा नगरौँ, किनभने नपत्याउनेले पत्याउँदैनन्, जे पनि कुरा काटेर हिँड्छन्, कुरा काटेन भने अगाडि छ नि आवाजहरू पनि जाँदैनन् होइन। त्यो भएर म यत्रो आवाज र छ नि यत्रो सुझाव दिइरहँदाखेरि मलाई पनि टिका टिप्पणी धेरै आउँछन् क्या, त यो त्यो त्यो भनेर छ नि, यो र त्योमा जाने होइन कि वास्तविक छ नि हामी मानव भएपछि के गर्ने र मानवता छ नि कसरी बोकेर जाने भन्ने विषयमा चाहिँ नि हामीले विशेष ध्यान दिनुपर्छ।
हो?
त्यो भएर चाहिँ नि पत्रकारज्यूलाई चाहिँ के ध्यान आकर्षण गर्न चाहन्छु भने संसार विश्वासमा अडेको छ क्या, संसार विश्वासमा अडेको छ र संसार हेर्ने हो भने हरेक ठाउँको छ नि आफ्नो आफ्नो मौलिकता र छ नि आफ्नो आफ्नो पहिचान र सम्पदामा तपाईँको रोमलिएको छ। त्यो भएर छ नि नेपालको प्राकृतिक र नेपालको छ नि सम्पदाहरू छुट्टै किसिमको छ क्या। किनभने नेपालमा तपाईँको छ नि नेपालीले जाने भने छ नि यहाँ धेरै चिजको छ नि हामीले गर्नुपर्छ। जस्तो मलेसियन काठ छ नि यहाँको सरकारले छ नि मलेसियन काठ किनेर ल्याउँछन् होइन, जनता र उपभोक्तासँग छ नि कर असुली गर्छन्। तर नेपालको छ नि सालको काठहरू कुहेर गएका छन्। त्यही भएर चाहिँ अहिले माता पिता र छन् बाबाहरूले जुन छ नि जडीबुटीहरू बनाएर यति दुःख पाएकाहरूलाई जुन उपचार गरेर चाहिँ ठिक गर्छ नि, त्यो भएपछि यही चिज हो क्या।
अब तपाईँलाई लास्टमा यो भोलि चाहिँ कति यहाँ कति भक्तजनहरूको भिड हुन्छ, भिड लाग्ने सम्भावना देख्नु भएको छ? यति ठुलो एकचोटि यो देखाइ पनि दिनु पर्यो म। यति ठुलो यहाँ बनिएको छ, स्टेजहरू यो बनिरहेछ, यति धेरै ठुला यहाँ स्थानीयदेखि लिएर संसारभर छरिएर रहनुभएका सबैलाई चाहिँ तपाईँ शिवशक्ति बाबाको बारेमा के भनिदिन चाहनुहुन्छ?
अनि सम्पूर्णलाई म के भन्न चाहन्छु भने विश्वास गर्नुहोस् नगर्नुहोस् होइन। अब म यहाँ छ नि सबैले छ नि तपाईँहरूको मोरङ जिल्लाको लेटाङमा शिवशक्ति बाबाले यत्रो कार्य गरिरहँदाखेरि यो भोलि पर्यटकीय स्थल बन्छ, तपाईँहरू छेउछाउकोले पनि उहाँलाई साथ दिनुहोस् होइन। म छ नि यति टाढाका, मेरो महोत्तरी जिल्ला हो होइन, मेरो बसाइ काठमाडौँ छ, यत्रो देशको झन्डा र नेपालीपन हुनुपर्छ भनेर यत्रो आवाज दिइरहँदाखेरि मैले पनि छ नि राष्ट्रभक्ति र छ नि तपाईँको देखेको हिसाबले शिवशक्तिले गरेको छ नि चिजलाई चाहिँ विश्वास गरेर हिजो के गरेको थिएँ के गरेको थिएन त्यो थाहा भएन, तर अहिले शिव भोले बाबाले छ नि शक्ति दिएर शिवशक्ति बाबाले चाहिँ यत्रो छ नि सेवामुखी गरिरहँदाखेरि सहयोगीको भाव बनिदिनुहोस् होइन। र सम्पूर्ण छ नि नेपालीलाई चाहिँ अब तपाईँले भन्नुभयो कति आउनुहुन्छ कति आउनुहुन्न, यहाँ छ नि तपाईँको 1500 माता त म आफैले पनि उ गरेर ती माताहरू सबै आउँदैछन् होइन। हामीले चाहिँ सम्मान गरौँ, सहकार्य गरौँ, नेपालीपन र नेपालको सद्भावलाई छ नि हामीले छ नि 4 4 36 वर्णको फुलबारीसम्म लान छ नि उ गरौँ होइन। त्यो भएर
तपाईँ लास्टमा तपाईँ चाहिँ शिवशक्ति बाबालाई तपाईँको ज्यान रहेसम्म सास रहेसम्म उहाँलाई साथ दिइरहनुहुन्छ होइन?
अब साथ कसरी नदिनु भने पत्रकारज्यू, तपाईँको 13 दिन छ नि नुन बार्नुपर्छ तपाईँको, त्यसपछि छ नि भोलि छ नि सबैको मरेर जाने चोला हो, म मरेर जाँदा पनि काँध लाउनुपर्छ, शिवशक्ति बाबा भोलि मरेर गयो भने पनि मैले काँध लाउनुपर्छ।
हामीले यही कुरा बुझ्नु पर्यो होइन यहाँबाट?
हामी त छ नि एउटै रगत र छ नि हामी त 13 दिने दाजुभाइ हो होइन। अब यसको लागि चाहिँ पत्रकारज्यूले चाहिँ यत्रो जुन प्रश्न गर्नुभयो सान्दर्भिक र छ नि देशप्रतिको सहकार्य, जातीय भावभन्दा छ नि नेपाली भावमा प्रश्न गर्नुभयो होइन। यहाँ जात भनेको छैन, एउटा महिला एउटा पुरुष हो। त्यसैको लागि छ नि भोलि 2082 साल 4 महिना 26 गते होइन शिवशक्ति बाबाकोमा छ नि मोहिनी गुरु, हारती बाबा, झाँक्री गुरु प्रकाश भोजे लगायतका छ नि तपाईँको छिमेकी देश विदेशबाट पनि धेरै पाहुनाहरू आउनु भएको छ। यो पाहुना आउँदाखेरि चाहिँ म खुसी छु। यो पाहुनालाई चाहिँ स्वागत मेरो दाई शिवशक्ति बाबाले गरिरहँदाखेरि मैले पनि चाहिँ साथ दिएर मैले पनि गर्नुपर्छ। र हाम्रा पूर्व छानेहरू चाहिँ अहिले सेपलिस भएर बसेका छन्, बसी बस्तीमाहरू होइन। भोलि समय र छ नि भोलि हामी सहयोग गरी र गइरहँदाखेरि भोलि तिमीहरूको पनि छ नि सोच आउला होइन। म यही छ नि सबैलाई म आग्रह र अनुरोध गर्छु। तर म शिवशक्ति बाबा मेरो ज्यान हुन्जेल मेरो साथ समर्थक र छ नि सहयोग भइरहन्छ। हस् हस् पत्रकारज्यू, हस् हस्।
धन्यवाद। यो तपाईँहरूको यसरी विश्वास गरेको कुराहरू सधैँ नै भगवान्ले पुरा गरून् भनेर हाम्रो तर्फबाट पनि हामी पाथिभरा मातासँग एउटा शक्ति माग्छौँ। धन्यवाद।